रोल्पालाई आधार इलाका बनाएर कास्की जिल्लाको ढिकुर पोखरीमा जन्मेर चितवन हुर्किएको पुष्पकमल दाहाल प्रचण्ड भन्ने बाहुन र गोर्खामा जन्मेको बाबुराम भट्टराई, जसलाई अहिले नेपालको सबैभन्दा विद्वान भनेर भनिएको छ, तर उही विद्वान डाक्टरले के गर्यो? खासमा डाक्टरको काम भनेको त हस्पिटलमा पुगेको बिरामीलाई बचाउने काम हो नि त डाक्टरको, होइन खासमा। तर बाबुराम भट्टराई डाक्टर कस्तो डाक्टर पर्यो भने जिउँदो सलक्कै भएको युवाहरूलाई 17,000 जना मान्छे मार्ने डाक्टर पर्यो बाबुराम भट्टराई। उही बाबुराम भट्टराई र माओवादीको कमान्डरको रूपमा पुष्पकमल दाहाल प्रचण्ड दुईजना प्रयोग गरेर पश्चिम नेपालको रुकुम र रोल्पालाई आधार इलाका बनाएर कथित 10 वर्षीय जनयुद्ध घोषणा गरेर ल्याए। त्यहाँबाट लडे हाम्रो मान्छे त्यो 10 वर्षीय जनयुद्धमा पनि। पश्चिमबाट गुरुङ मगरहरूले सहयोग गर्दै आए, पूर्वबाट राई लिम्बूहरूले सहयोग गर्दै गए। यो बिचको भूभागबाट नेवारहरू, तामाङहरू, शेर्पाहरू, अलिक तल्लो बेल्टबाट थारूहरू, कामी दमाई सार्कीहरू सबैजना होमिएर त्यो लडाइँमा सहभागी भए। करिब करिब 10 वर्ष त्यो लडाइँ लडिसके पछाडि 62-63को जनआन्दोलनबाट नेपालमा 10 वर्ष कथित जनयुद्धको अवसान भएर मुलुक एउटा नयाँ सेरामा जाने परिवेश सिर्जना भयो देशमा। 2064 साल चैत्र 28 गते नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो। मुलुकमा लोकतन्त्र घोषणा भइसके पछाडिको पहिलो निर्वाचन। जनताहरूको मनभित्र विभिन्न किसिमका सपनाहरू थिए, विभिन्न किसिमका अभिलाषाहरू थिए, त्यो सबै कुरा पुरा गरिदिन्छन् होला भनेर 2064 साल चैत्र 28 गते देशको विभिन्न भूभागहरूबाट 601 जना सांसदहरूलाई चुनाव जिताएर नयाँ बानेश्वरमा रहेको बिआइसिसी भवनमा गएर हामी सबै जनताहरूको अधिकार समेट्ने गरेर एउटा नयाँ संविधानको।